दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कर्मयोगीमा। म दीपक र आजको मेरो कर्मयोगी हुनुहुन्छ नबराज रुपाखेती। जब आफ्नो आमाको मृत्यु भयो त्यसपछि तुरुन्तै काठमाडौँ आए रोजीरोटीको लागि र उनले पहिलोचोटि काम पाए गलैचा कार्खानामा। मासिक 1000 रुपैयाँ उनको तलब थियो। केही समय पश्चात उनले आफ्नै व्यवसाय सुरुवात गरे, जुन व्यवसाय थियो सुजना फ्यान्सी। र सुजना फ्यान्सी स्टोरलाई निरन्तर रूपमा अगाडि बढाए उनले। आज 22 साल बितिसकेको छ। यस अन्तरालमा उनले महत्त्वपूर्ण एउटा जिम्मेवारी पुरा गरे। त्यो जिम्मेवारी भनेको आफ्ना एक छोरी सुजना र एक छोरा सुमनलाई साँचेन अङ्ग्रेजी स्कुलबाट नेपालमा पढाइसकेर अहिले अमेरिकामा एकजनालाई नर्सिङ र अर्कोलाई IT पढाउन पठाइसकेका छन्। साँच्चै नै एउटा बुबाले निर्वाह गर्नुपर्ने, उठाउनुपर्ने जिम्मेवारी उठाइसकेका छन्। उनी एक नेपाली कर्मयोगी हुन्। उनैसँग गरिएको छोटो मिठो कुराकानी तपाईँ समक्ष।
र विदेशतिर लागौँ भन्ने लागेन हजुरलाई?
मलाई खै अहिलेसम्म त्यस्तो लागेन पनि, विदेश पनि गइएन अहिलेसम्म। यही अब सानोदेखि नै अब काठमाडौँ आइयो, गाउँबाट आएर यही व्यापार गर्न थालेको, अहिलेसम्म यही नै गरिरहेको छ। 20, 21, 22 वर्ष हुन लाग्यो।
त्यो बेलाको सम्झनाहरू याद छ? अलिकति कठिन परिस्थितिहरू, गाह्रो परिस्थितिहरू।
अब आमा बित्नुभयो, आमा बितेपछि पढ्न पाइएन, अरू त अब त्यही हो, पढ्न चाहिँ अलिक सकिएन भन्दा नि पाइएन।
सुरुमा चाहिँ केबाट सुरुवात गर्नुभयो जागिर खान चाहिँ?
मैले त त्यो गलैचा फ्याक्ट्रीमा काम गरेँ लगभग 3, 3.5 वर्ष, अनि त्यसपछि व्यापारै गर्नु सुरु गरेको।
पहिलो स्यालेरी याद छ हजुरलाई, कति दिएको थियो महिनाको?
त्यसो त महिनाको 1000 रुपियाँ दिन्थ्यो। 30,000 र त्यतिखेरको 1000 उस्तै उस्तै हुन्छ, सजिलो हुन्थ्यो।
ए
1000 पनि धेरै ठुलो पैसा हुन्थ्यो त्यतिखेर।
त्यो बेला है। अनि कति समयपछि हजुरले बिहे गर्नुभयो यहाँ?
मैले त 49 सालमा
49। तपाईँहरूको लभ म्यारेज होइन?
हो।
परिवारले तपाईँहरूलाई अब्जेक्सन लिएन? जस्तो अब तपाईँ रुपाखेती, उहाँ श्रेष्ठ निनी।
त्यस्तो हाम्रोमा खोइ अहिलेसम्म त्यस्तो भएको छैन पनि। म चाहिँ फेरि त्यस्तो खालको मान्छे नै होइन। म आफूलाई उ गरेको कुरा, आफूलाई मन लागेको कुरा आफूले गर्ने हो। अब घर परिवारले पनि त्यस्तो अहिलेसम्म खोइ केही त्यस्तो उ गरेको छैन, हाम्रो त्यस्तो हुँदैन पनि।
अहिले त अब तपाईँको पसल पनि अत्यन्त राम्रो सुव्यवस्थित गर्नुभएको छ, अत्यन्त राम्रो छ। दुवैजना श्रीमान श्रीमती यसैमा लागिरहनु भएको छ। बिहानदेखि बेलुका दुवैजना मिलिमिली काम गर्नुहुन्छ श्रीमान श्रीमती। दुवैजना छोरा छोरीहरू युएसए पठाइसक्नु भएको रहेछ होइन? कस्तो लाग्छ पाजु अहिले जिन्दगी?
अब त एकदम आनन्द छ अहिले त। अब छोराछोरी, दुईवटा छोराछोरी, अब जे होस् पढ्नको लागि भने विदेश पठाइएको छ। अब राम्रोसँग पढेर आइदियो भने सबभन्दा ठुलो उपलब्धि पनि त्यही हो। पैसा भन्ने कुरो अब आज हुन्छ भोलि हुँदैन। अब उनीहरूको चाहिँ पढाइ राम्रोसँग पढेर आइदियो भने त्यही हो सबभन्दा ठुलो कुरो।
साह्रै आनन्द र साह्रै सुखद पल भनेको आजभोलिको दिन हो तपाईँको।
अब मेरो आज हो, अब खै अब यहाँभन्दा अगाडि पनि त्यस्तो गाह्रो भएको थिएन, अब झन् सायद नहोला।
यो बेला जस्तो अत्यन्त राम्रो देशमा पढ्न पठाउनु भएको छ दुवैजना छोराछोरीलाई होइन? आत्मसन्तुष्टि चाहिँ यो बेला अत्याधिक हो कि होइन?
म त एकदम सन्तुष्टि छु,
आफ्ना छोराछोरी दुईटालाई हुर्काउनु भयो होइन, छोडेर जाँदाखेरि परिवारै शून्य भए जस्तो चाहिँ हुँदैन?
त्यस्तो लागेको छैन। अहिले पनि अब हप्तामा एकचोटि, हप्तामा लगभग दुई तिनचोटि, कहिले स्काइपमा कहिले यहीँ मोबाइलबाट भए नि फोन गर्छु, त्यस्तो भएको छैन।
अब के छ अपेक्षा आफ्ना छोराछोरीहरूबाट?
अरू त केही छैन, उनीहरू त्यस राम्रो पढेर ठुलो मान्छे होस् त्यही नै हो सबभन्दा ठुलो अपेक्षा भने नै त्यही हो मेरो, अरू केही पनि छैन।
यहाँले खास पढ्न पनि पाउनु भएन होइन? यहाँले त आफ्ना छोराछोरीलाई राम्रो अङ्ग्रेजी स्कुलमा पढाउनु भयो, विश्वको अत्यन्त राम्रो देशमा युएसएमा पढ्न पठाउनु भयो। सम्झेर ल्याउँदा एक किसिमको गलैचा कार्खानामा सङ्घर्ष प्रारम्भ गरेको व्यक्तिले यसरी आफ्ना छोराछोरीलाई राम्रो स्कुल पढाइसकेर विश्वको अत्यन्त राम्रो देश अमेरिकामा पढ्न पठाउँदाखेरिको सम्मको यो पल आइपुग्दाखेरि, यो विचार गर्दाखेरि दिलमा धेरै खुसी मिल्दो हो नि।
अहिले त खुसी नै हुनु परिहाल्यो नि। अब सबभन्दा अब विश्वको सबभन्दा ठुलो देशमा अब छोराछोरी पढ्न पठाइएको छ, अनि पढाइ पनि उनीहरूको पनि अब राम्रै छ अहिलेसम्म।
के भन्छन् छोराछोरीले कहिलेका हजुरलाई फोनमा, स्काइपमा?
त्यस्तो खासै उनीहरूले त केही भन्दैन, अब पहिला पढ्ने हो अनि त्यसपछि अनि केही गर्नुपर्छ भन्छन्।
बुवा आमाप्रति खुसी छन् उनीहरू, होइन?
अब अरू प्रायः अब अरूको छोराछोरी गएको छन्, अब पैसा कमाउनेपट्टि लागेको छ। हाम्रो चाहिँ अब अहिलेसम्म पैसा कमाउनेपट्टि भन्दा नि अब पढाइ पहिला सिद्ध्याऊ भनेर भनेको छु, उनीहरूले नि जे भनेअनुसार गरिरहेछन्।
अब उनीहरूलाई के छ त? यहाँ त अहिले सबै नेपालीहरू, नेपाली युवाहरू सबै विदेशमा गइसकेपछि नफर्किने चलन छ। उनीहरूको चाहिँ के छ चाहना नेपालमा?
अब उनीहरूको त अब भर्खर भर्खर गएका छन्। अब मेरो पनि त्यही हो, त्यहाँ गएर पढाइ सिद्ध्याएर त्यहाँ नेपालमै आएर केही गरौँ भन्ने हो। अब उनीहरूको अब पछि अब के हुन्छ 2-4 वर्षपछि, अहिले त अब भर्खर भर्खर गएका छन्। म चाहिँ अब नेपालमै आएर उनीहरूले केही गरेर यस पढेर आए, अब वहाँ पढाइ सिद्ध्याएर पढेर आएपछि त अब यहाँ पनि केही राम्रै जागिर पाउँछ होला भन्ने अब आश गरेको छ। अब के हुन्छ अब त्यो भनेको अब 1-2-4 वर्षपछि थाहा हुन्छ।
खास नेपाली व्यवसायी तपाईँले त देश नेपालमा आफ्नो घर परिवार सबैलाई व्यवस्थित गर्नुभयो। यति मात्र होइन, यहाँले त नेपालकै माटोमा सरकारलाई ट्याक्स तिरेर, सरकारको के अरे राजस्व तिरेर नेपालमा यति सङ्घर्ष गर्नुभयो। व्यवसायहरूलाई खास गाह्रो चाहिँ कहाँ चाहिँ छ पाजु?
व्यापारीहरूलाई त्यही हो, अब सरकारलाई ट्याक्स तिरेको छ, अब सरकारबाट चाहिँ अब केही सुविधा पाउँदैन। अब त्यही हो, सरकारले पनि अब व्यापारीहरूलाई पनि केही गाह्रो अप्ठ्यारो परेको बेलामा त्यो उबाट केही सहुलियत दिए हुन्थ्यो भन्ने हो।